अस्तिसम्म प्रमाण मसँग भन्ने, मसँग छ, मसँग छ भन्ने हुनुहुन्थ्यो नेताजी। अस्ति सदनमा फेरि प्रमाण उहाँ गृहमन्त्रीसँग छ, गृहमन्त्री देखाउनु हुँदैछ, उहाँ गृहमन्त्रीले बोल्नुभएको भनेर उतातिर देखाउनु। मजाक गर्नुहुन्छ तपाईँ? जनताले निर्वाचित गरेको, जनताको सेवा गरेर आफ्नो बलमा 21 जना होनार युवा लिएर गएको नेतासँग जिस्किन खोज्नु भएको तपाईँ, चल्न खोज्नु भएको, नेपाली जनताको ताकतलाई तपाईँले चुनौती दिन खोज्नु भएको। ल्याउनुहोस् प्रमाण, ल्याउनुहोस् प्रमाण, म राजनीति छोडिदिन्छु। मैले हिजो पनि समितिमा छलफलको क्रममा गएर यही कुरा भनेर आएको छु। मलाई दुःख दिनै पर्दैन थियो। रातको 1-1 बजेसम्म हाई हाई गर्दै किन बस्नु पर्थ्यो? त्यही जब एउटा प्रमाण म यहाँ ल्याइदिए नि भयो, फेसबुकमा हाल्दै पनि भयो, चोकमा हाल्दै पनि भयो, मेरो ढोकामा डाल्दै पनि भयो। जनतासँग माफी माग्छु, राजनीति छोडिदिन्छु भनेकै थिएँ। तर अब आरोप लगाउने, दोष लगाउने, अब झन् प्रतिष्ठाको विषय भयो होला, अब के गर्ने होला, ला भनिहालियो, अब त दोषी देखाइएन भने त बर्बाद हुन्छ, हाम्रो त राजनीतिक करियर सकिन्छ हजुर भन्नुपर्ने अवस्था उहाँको पुगेको छ। म अझै पनि भन्छु, प्रमाण ल्याउनुहोस्, तपाईँले भनेको प्रमाण। किर्ते कुरा म मान्दिनँ, म किर्ते कुरा जान्दिनँ, किर्ते कुरा मान्दिनँ। कसैले किर्ते गर्यो भनेर किर्तेको चाङमा बसेर पत्रिका छाप्दैमा म ती किर्तेहरूले मलाई किर्ते भनेको म स्वीकार गर्नेवाला छैन। म दादागिरी सहन्न भन्नुको अर्थ कसैको पनि दादागिरी सहन्न भने हो। कसैले पत्रिका चलाउँदैमा देखाएको दादागिरीले रवि लामिछाने तर्सन्छ? कुनै नेता तर्स्यो होला, त्यसले घुस खायो होला तर्स्यो होला, कुनै व्यापारी तर्स्यो होला, कालोबजारी गर्यो होला तर्स्यो होला। रवि लामिछानेले जनतालाई ठगेको छैन, डराउँदैन। पत्रिकाले लेखोस् कि टिभीले फुकोस् कि रेडियोले कराओस्, सधैँभरि जनताको माझमा चोकमा उभिएर यसै गरी शानले उभिएर बन्न सक्ने, बोल्न सक्ने हैसियत म जीवनभर राखिरहनेछु। जोसँग प्रमाण छ त्यसले मजाले जहाँ आएर प्रमाण दिए पनि हुन्छ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यति कुरा गर्न नपाएको पनि धेरै भएको थियो। यति कुरा तपाईँसँग साटेर मन हल्का भएको छ। आखिर आफ्ना कुरा भन्ने आफन्तकैमा आएर हो। म आफन्तमा आएको छु, ती आफन्तकोमा आएको छु जसले बाबु यो देश जसरी पनि बचाउनु है भनेर शिरमा हात राखेर पठाउनु भएको छ। म तिनै बाआमाको शरणमा, तिनै बाआमाको काखमा आएर यहाँ आफ्ना कुराहरू राख्न आएको छु।